And one advice to all the riders है, if you're riding in the city, just you have to be careful यार। कतिखेर कहाँ गएर गाडीहरूले के गरिदिन्छ भन्ने नै थाहा हुँदैन होइन। सो रिसेन्ट इन्सिडेन्ट हो मेरो पनि त्यो एक्सिडेन्ट भएको। हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. म पनि फाइन नै छु। So next day next vlog भनौँ न, next day next vlog. I am heading to work. It's Saturday early morning 7:40 भइरहेको छ। म चाहिँ अब अहिले कामतिर जाँदैछु है। बिहान बिहानै पुलिस स्पटेड हो क्या, आज त कडा हुन्छ हौ चेकिङहरू पनि। जब अब यहाँ एउटा त्यहाँ त ट्राफिकहरू त खास अब त्यो लेन मिच्यो भनेर बस्नु होला, उता अगाडि स्पिड चेकिङ हुन्छ होला पक्कै पनि। And yes, thank you for 1K subscribers. 1K subscriber video is already out. If you haven't watched it, watch it already. मैले लिङ्क त्यहाँ आई बटनमा राखिदिएको पनि हुन्छु, अनि तल डिस्क्रिप्सन बक्समा पनि हुन्छ, go watch it. Overall मैले भ्लगिङ जर्नी स्टार्ट गरेकोदेखि लिएर चाहिँ सब बनाएको छु। 2020 देखि 2025 को सम्मको भिडियोहरू राखेको छु, तर सर्ट सर्ट क्लिप्स। सो कस्तो लाग्यो कमेन्ट हानिदिनु होला, like, share and subscribe the channel. You can see it or not, यहाँ त झ्याप्पै पार्छ नि। बेनेलीको साउन्ड चाहिँ मिठै आउँछ फेरि आउनु चाहिँ। And do you guys know about this speed camera or not? मैले फर्स्ट अब्जर्भेसन राइडमा नि कुरा गरेको थिएँ होइन। त्यो स्पिड चेकिङमा चाहिँ लाइक त्यो स्पिड नै हो नि त त्यसले हेर्ने त, अनि त्यसमा स्पिड डिटेक्ट भयो भने झ्याप्पै चाहिँ समात्दैन, तर पछि गएर अब के हुन्छ, अब कर तिर्ने बेला हो कि यो लाइसेन्स रिन्यू गर्ने बेला चाहिँ पैसा तिर्न लाउँछ भनेर जस्तो सुनेको थिएँ। I may be right, I may be wrong, so if I am wrong just make me right हो क्या। ल गइदिरहेको खायो स्पिड चेकिङ। अब एउटा स्पिड चेकिङ त्यहाँ पछाडि होइन, पछी बजार एरियातिर एउटा स्पिड चेकिङ ऊ त्यो पुलमाथि बसिरहेको हुन्छ जहिले। त्यहाँ त स्पिड चेकिङ त कुदाउन त पाउँदै पाउँदैन, मैले पहिलाको भ्लगहरूमा नि भनेको नै छु, कुदाउने चान्स चाहिँ अलिक कमै छ। ऊ मामा श्री त्यहाँ बसिरहनु भएको छ, कहिले चाहिँ ऊ यहाँ बसिरहेको हुन्छ। दुई ठाउँमा भएन, अर्को एक ठाउँ पनि छ फेरि उता अगाडि एकान्त कुनामा, त्यहाँ पनि स्पिड चेकिङ हुन्छ फेरि। सो यो road, if you're going through this road, you have to be careful यार, कतिखेर कहाँबाट समात्छ भन्ने नै थाहा हुँदैन। जस बस्ने ठाउँ चाहिँ त्यही हो, बिहान बिहान त्यहाँ म आउने भनेकै यहाँ भित्रभित्रको बाटो हुँदै हो, अनि सिधै बल्खु निस्केर आइरहेको हुन्छु म चाहिँ। ठिङ्ग उभिएर बसेर अलिकति स्पिडमा कोही आयो भने सोल्टी गयो भन्ने सोचे हुन्छ। म एकचोटि स्पिड चेकिङमा परेको नि यहीँ हो क्या, खास फर्स्ट टाइम स्पिड चेकिङमा परेको, थाहा थिएन यहाँ बस्छ भनेर है। यहाँबाट उहाँ रन्काएर गएँ, उहाँ माथि पुगेपछि त समातिहाल्यो। त त्यो दिनदेखि मैले यो लेनको लागि चाहिँ खासै बसेको देखाएको छैन स्पिड चेकिङ, किन अघि त्यहाँ बसे पनि उतापट्टिको लेनलाई धेरै हेरिराख उनीहरूले, यो लेनको लागि धेरै छैन भनौँ न। सो गाइज, म चाहिँ अब काममा पुग्न लागेँ, यही सातो बाटो स्विमिङ पुलमा हो। सो मेरो फुल टाइम जब चाहिँ त्यही हो, स्विमिङ सिकाउने एन्ड भ्लगिङलाई चाहिँ अहिले मैले पार्ट टाइम नै गरिरहेको छु नि त। So I am at work and see you guys in a bit. Okay, I'm back again with the video. So काम चाहिँ सकिसक्यो मेरो, क्लासहरू लिएँ आएँ, अब घरतिर जाने हो।
तर I'm taking a different route again, किनभने सधैँ त्यही एउटा बाटो किन फर्किनु होइन, छुट्टीको दिन हो, त्यो अब्जर्भेसन हो, अब्जर्भ त हानिदिउँ न भनेर। एन्ड या I crash, लडेँ म होइन, यसरी लडेँ म भने जस्तो हो नि त। ठ्याक्कै अस्ति अफिसबाट घर फर्किरहेको थिएँ, त्यस्तै 4 4:30 जस्तो टाइम थियो होला, घर फर्किरहेको थिएँ। अनि फेरि युजुअल रुटबाट नफर्केको फेरि म घुमी घुमी म कसरी फेरि बल्खुमा थियो, बल्खुबाट राइट लिनुपर्ने, म खास कुलेश्वर जाने बाटोतिर जानुपर्ने, सिधै गएँ। अनि त्यहाँबाट गएँ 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 एनबिटिसीको बाटो हुँदै निस्किन्छु भनेर घर जान्छु भनेर निस्केको। ठ्याक्कै उता ज्ञानकुञ्ज अगाडि पुग्ने बेलामा त्यहाँबाट लेफ्ट लिएर फेरि म घर जान मिल्थ्यो क्या। रोडमा निस्केर अलिकति उकालो हो, यस्तै उकालो जस्तो अलिकति स्पिडमा कटेको, स्पिड त त्यस्तो थिएन, अब त्यो उकालोमा अलिक पिकअप लिनलाई त लिइहाल्नु पऱ्यो होइन। अनि त्यसको लागि अलिकति स्पिडअप लिएर यस्तो माथि गएको त, जस्तै यो लेन र यो लेन भयो भने त यही साइडको यो लेन हो, यो लेनमा माइक्रो बिचमा रोकेर बसिरहेको रहेछ क्या। अनि ठ्याक्कै यो प्यानिक ब्रेक हानेर यस्तै राइटतिर म पल्टिहालेँ। धन्न लेग गार्ड र यो गार्डले बचाएको हो मलाई चाहिँ है, नत्र भए त बाइकको त मान्छे नि खासै केही भएन, बाइकको त्यही हो। अब लेग गार्ड अलिकति कोत्रेको हो, अनि यो ह्यान्ड गार्ड कोत्रेको हो। धन्न यो ह्यान्ड गार्डले यो लिभर बचायो, ब्रेकको यो बचायो, हातमा अलिकति त्यही हो पन्जा यहाँ पुरा घस्रेर, त्यहाँदेखि पछाडिको ब्रेकभन्दा मैले अगाडिको ब्रेक धेरै हानेँ होइन, घिस्रेको हो म चाहिँ प्यानिक ब्रेकमा हुन्छ नि त्यस्तो अब एक मोमेन्टमा होइन। सो त्यस्तै भयो। अनि पब्लिक गाडीको राइडरहरू चाहिँ अनएक्सपेक्टेड नै हुन्छ क्या, कतिखेर कहाँ रोकिदिन्छ थाहा नै हुँदैन क्या। त्यो बेला त अब रोक्या होइन, अब कहाँ जाने पनि ठेगान छैन, रोक्या रोकै गरिदिएर त्यही हो, अनएक्सपेक्टेड टर्न्स आउँछ कहिलेकाहीँ। ठ्याक्कै सोल्टी सिटी राइटमा थियो होइन, अनि त्यहाँ जान लागेको अरे, न साइड लाइट छ, ठिङ्ग रोकेर राखेको छ, केही बोल्न नि सकेन। मैले त सिधै भनिदिएँ कहाँ जानु लाग्दा भनेर भनेको होइन, यहाँ जाने होला भनेर भनेको। अनि खोइ त दाइ साइड लाइट पनि छैन। अनि ठ्याक्कै म लडेर यसो उठेर हेरेँ त लेफ्टपट्टिको पो साइड लाइट बलिरहेको रहेछ भने। अनि म मेरो बाइकहरू लडेपछि अर्को मान्छेहरूले जस हेल्प गरेर उतापट्टि लग्यो होइन। अनि यसो हेरेर त त्यो गाडी त उहाँ माथि पुगेर घुमाएर आइरहेको क्या। अब जसरी पनि त्यहीँ जानु छ भने त होइन, त्यहीँबाट घुमायो, पहिल्यै घुमायो भने त त्यस्तो हुँदै हुँदैन थियो नि त। त्यत्रो गरे गरे लास्ट उहाँ त्यही अगाडि नै त्यही माथिबाट घुमाएर ल्याइदियो भयो त, त्यत्रो हुँदै हुँदैन। अझ आएर गाडी पो हेर्छ यार, त्यसो गाडीलाई छोएको पनि छैन, पुरा गाडी हेरिदिरह भने। घरमा राखेँ। अनि त्यसको भोलिपल्ट मैले बाइक चलाएन, स्कुटर चलाएँ। अनि फेरि त्यसको भोलिपल्ट बाइक चलाएको त क्या अनइजी लागिरहेको, यो ह्यान्डलै उ भएर रहेछ क्या। जस्तो अब यो माथितिर होइन, लेफ्ट साइडको माथितिर, राइट साइडको तलतिर क्या। अब यो पार्ट ठोक्यो भने त ठोकेर अलिकति बाङ्ग्यो जस्तो। अनि यहाँ ठ्याक्क अलाइन गर्न खोज्यो भने यो माथि छ अनि यो तल छ क्या। यो पनि नयाँ रुट त होइन, जस फर्किँदाखेरिको चाहिँ नयाँ रुट नै हो मेरो लागि, सबैको लागि, भ्युवर्सको लागि पनि नयाँ रुट नै हो। त्यही भएर आज यो बाटो आयो। कति त्यो बाटो हिँड्नु होइन, एउटै बाटो देखाइरहनु, त्यो फेरि मेरो डेली रुट नै हो नि त त्यो, कति देखाइरहनु त्यो भनेर चाहिँ अनि अझ यो बाटो आइदिएको हो। त्यस्तो केही देख्न त पाइएन के अरे, त्यही ठिकै छ। भ्लगलाई एउटा कन्सिस्टेन्सी भन्ने कुरा चाहिँ दिन पाइयो। खासमा बाइक बिग्रेको भएर नि हो क्या, बिग्रेको भने त्यो लडेर अब यो भएर पनि हो, मैले खास घाइते भएर बाइक राइड पनि गरिएन। ठ्याक्कै पछारेको थियो अनि यो हातले बजारेको थियो नि त, राइट ह्यान्ड बजारेको थियो, त्यसले गर्दाखेरि चाहिँ अनि मैले बाइकै चलाइनँ, भिडियोहरू पनि खासै बनाइनँ। ठ्याक्कै ट्युसडे 1K सब्सको भिडियो हालेँ, त्यसमा नि राम्रो रेस्पोन्स आइरहेको थियो। त्यो धेरै पछि हो, लाइक 1 डे 1.5 डेमा 100 भ्युज कटेको छ। कङ्ग्रेचुलेसन्स आफैलाई।
त्यही हो, किन अरू भिडियो छैन नि त, खास त्योभन्दा धेरै भइसकेको थियो, 100 भ्युज नकटेको पनि बल्ल बल्ल कट्दैछ। So thank you all, thank you all for that. Yeah, so त्यही हो, अब हेडिङ होम। स्याटरडे हो आज, स्याटरडे अब्जर्भेसन राइड। त्यही हो, 1K सब्सको माइल स्टोन पनि कम्प्लिट भयो। अब will head towards, ओइ बच्चाहरू, बच्चै, त्यो बच्चाहरू देखेर नि वाइल्ड डर लाग्छ यार, कतिखेर कहाँ आएर उफ्रिन्छ भन्ने पनि थाहा नै हुँदैन। त्यसैले यो प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूलाई त कति देखिरहेको हुन्छ कि राइटमा आफू हुन्छ, लेफ्टमा होइन, अनि बच्चाहरूलाई चाहिँ रोडै छेउमा ल्याएर राख्छ क्या, र आफू राइटमा बसेर उनीहरूलाई लेफ्टमा राखे त मलाई फेरि यस्तो रोक्यो बेला बोल्नै लाज लाग्छ। ऊ हाले अब टक्क माइलेज क्यालकुलेट हान्नुपर्छ। So if you guys ride a bike and mileage टेस्टहरू गर्ने गरेको छ कि छैन? मैले पनि भर्खर भर्खर गर्न थालेँ हो, अस्ति क्यालकुलेट गर्दाखेरि चाहिँ जे होस् राम्रै माइलेज दिइरहेको रहेछ। म त 20-25 दिन्छ जस्तो लाग्थ्यो, त्यस्तै हो 38, 38, 39, कहिले 40, 41 दिइरहेको रहेछ, डिपेन्डिङ अब कसरी राइड गरेर आउँछु मैले होइन। राम्रै माइलेज दिँदा हुँदो रहेछ मेरो बाइकले पनि। म त लास्ट लो एक्सपेक्ट गर्थेँ हौ, के चलाएको मैले यादै गरिदिन्थेँ होइन, चलाउने बेला त वाइल्ड चलाउँथेँ, वाइल्ड चलाउँथेँ होइन, अनि माइलेजै दिएन, माइलेजै दिएन भनेर बसिरहेको हुन्थेँ। ल क्यालकुलेट गरेपछि ठ्याक्क क्लियर भयो क्या, राम्रै माइलेज दिँदो रहेछ। 38 दिनु भनेको त राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने कुदाउने बेला चाहिँ कुदाइरहेको हुन्छु नि त, चलाइरहेको हुन्छु भनौँ न, कुदाउने भन्दा नि अब यो। And one advice to all the riders है, if you riding in the city, just you have to be careful यार, कतिखेर कहाँ गएर गाडीहरूले के गरिदिन्छ भन्ने नै थाहा हुँदैन होइन। सो रिसेन्ट इन्सिडेन्ट हो मेरो पनि त्यो एक्सिडेन्ट भएको। So be careful while riding in the city. So yeah, that's all for today. Everyone, keep supporting, keep liking, keep sharing the videos to everyone, and don't forget to subscribe the channel. So see you in the next vlog. Peace. काम चाहिँ यस्तो गर्छ हेर न यहाँ फेरि अस्ति त्यहाँ खुवाउनु सबै त्यो ढुङ्गै ढुङ्गा। काम ऐसा करो कि चार लोग गाली दे।